वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN online radio तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, यो PNN online radio हो। प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुने यस कार्यक्रममा यहाँले आगामी हप्ता प्रवासमा नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारीको साथमा शिक्षा, सूचना, सन्देश र चेतनामूलक PNN को एक उत्कृष्ट कार्यक्रम अभियान सुन्न सक्नुहुनेछ। यो कार्यक्रम PNN को प्रस्तुति हो। यहाँले यो कार्यक्रम निम्न वेबसाइटहरू प्रवासीनेपाली.com, सिर्जनाकालहरू.com, हाम्रो संसार.net, खबर साइट.com, dcnepal.com, हाम्रो समाज.net, nepalkuwait.com, pakribas.com.np, nepalarab.com, tanahukhabar.com, scotnepal.com, emakalu.com, canadanepal.net, nepalmother.com, gnlf.blog.com र सामाजिक सञ्जाल फेसबुक मार्फत PNN online radio type गरी विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। अब PNN online रेडियोको कार्यक्रमहरू युट्युबबाट पनि सुन्न सक्ने व्यवस्था गरिएको छ। यो कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुँदछ। हामी तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउन प्रयासरत अनि प्रतिबद्ध छौं। हामीलाई चाहिन्छ तपाईहरूको साथ र सहयोग। सूचना, सन्देश र जानकारी तथा चेतनामूलक कार्यक्रम अभियानको साथ हामी तपाई सामु अनलाइन रेडियो मार्फत उपस्थित भइसकेका छौं। म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठ, साथमा खगेन्द्र अधिकारी र दुर्गा भण्डारीको यहाँलाई हार्दिक स्वागत छ। PNN highlight साथमा सन्देश, शुभकामना र सन्देशमूलक अनि मनोरञ्जनपूर्ण कार्यक्रम प्रत्येक दिन नेपाली समय अनुसार साँझ 8:15 प्रत्यक्ष प्रसारण हुने हाम्रो आवाज कार्यक्रममा सुन्न सक्नुहुनेछ। लगइन गर्नुहोस् www.pravasinepali.com। यस कार्यक्रममा तपाईले आफ्नो रचना वाचन गर्नुको साथै विविध छलफल र आफूलाई मन परेको गीत सुन्न अनि सुनाउन सक्नुहुनेछ। अब हामी तपाईलाई आगामी हप्ता प्रवासमा नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी दिँदैछौँ।
तपाईको आवाज, हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज, प्रवासी नेपाली नेटवर्क PNN को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज।
NNJ entertainment Inc USA ले छैटौं वार्षिक उत्सवको उपलक्ष्यमा सांस्कृतिक कार्यक्रम सहित न्युयोर्क नेपाली कविता महोत्सव आयोजना गर्दैछ। सो उपलक्ष्यमा वयस्क तथा बालबालिकाहरूका लागि प्रतियोगितात्मक र अप्रतियोगितात्मक कविताहरू वाचन गरिनेछ। इच्छुक कवि कवयित्रीहरूलाई भाग लिनको निमित्त विनम्र अनुरोध गर्दछौं। प्रतियोगिता सुरु हुनुभन्दा आधा घण्टा अघि आफ्नो कविताको एक एक प्रति आयोजकलाई बुझाउनको निमित्त सूचना गर्दछौं। वयस्क कवि कवयित्रीहरूको निमित्त कविताको शीर्षक यस प्रकार रहेको छ। बुद्ध तिमी फेरि आऊ, नेपालको मानचित्रलाई हेर्दा नेपालको राष्ट्रिय झण्डा, अथवा नेपाल र नेपालीको संस्कृतिसँग सम्बन्धित बालबालिकाहरूको निमित्त कविताको शीर्षक यस प्रकार रहनेछ। मेरो अभिभावक मेरो साथी। माथिका कविताहरूमध्ये आफूलाई मन परेको कुनै एक शीर्षकमा कविता वाचन गर्नुपर्नेछ। वयस्क कवि कवयित्रीहरूले नेपाली भाषा र बाल कवि कवयित्रीहरूले नेपाली वा अंग्रेजी भाषामा वाचन गर्न सक्नेछन्। विजयी हुनेहरूलाई पुरस्कारको व्यवस्था गरिएको छ। स्थान Himalayan Yak Restaurant, 72-20 Roosevelt Avenue, Jackson Heights, New York 11372। March 31, 2012 शनिबार। समय अपराह्न 12 देखि 4 बजेसम्म। कार्यक्रमको मध्यान्तरमा स्वादिष्ट नेपाली खानाको पनि व्यवस्था गरिएको छ। सहयोगार्थ $10 मात्र।
सूचना, संगीत र मनोरञ्जनको संसारमा हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद, विश्व समाचार र विज्ञान प्रविधि हाम्रो आधार। श्रोताहरू, नेपाली समुदायको अपार माया र सद्भाव प्राप्त गरेर हाम्रो संसार .नेटले इजरायलबाट साप्ताहिक समाचार रेडियो प्रसारण कार्यक्रम सुरु गरेका छौँ। हाम्रो यो रेडियो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आगामी दिनमा के थप सुधार गर्नु पर्ला? तपाईको नजिकैका घटना, परिघटना र खोजमूलक समाचारहरू सम्प्रेषण गरेर हामीलाई जानकारी गराउनुहोला। हाम्रो इमेल ठेगाना info@hamrosansar.net। हाम्रो यो कार्यक्रमलाई तपाईले चाहेको बेलामा लगन गरेर सुन्न सक्नुहुनेछ। A complete news portal online media, hamrosansar.net।
Nepali नयाँ वर्ष 2069औं वर्षको साठगाँठमा यही अप्रेल 1 तारिकका दिन म्याग्दी प्रवासी नेपाली संघ पोर्चुगलले शुभकामना आदान प्रदान कार्यक्रम गर्ने भएको छ। लिस्बोनको रोसियो स्थित एनआरएन पोर्चुगल अफिसको देब्रेपट्टि रु डोस फ्याङ्क्रिज 28610 1100233 लिस्बोया हलमा दिनको 2:30 बजेदेखि बेलुकी 7 बजेसम्म राखिएको शुभकामना आदान प्रदान कार्यक्रममा जलपान तथा नृत्य र नाचगानको सहित रमझम कार्यक्रम हुने मोना पोर्चुगलका अध्यक्ष मानबहादुर पूर्जाले बताउनु भएको छ।
यो नेपाली सिरोचाली संसारमा लम्किन्छ, जुनकी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
सबैभन्दा सस्तो ताजा नेपालको गुन्द्रुकदेखि लिएर खसीको फिलासम्म अनि दैनिक उपभोग्य सामग्रीहरूको लागि हामीलाई सम्झिनुहोला।
Yes, Indian, Nepalese, Asian, African, Mexican, halal goat and chicken, meat, green vegetable and groceries. Address 6835 Los Review Building, Taunton, MD 21286. Phone number 410-321-0235. Opening days Monday to Saturday, 9 a.m. to 10:30 p.m. Sunday 9 a.m. to 9 p.m. Mount Everest Groceries and Manakamana Groceries, Baltimore, America. मिति 11/3/2012 मा बसेको नेपाली जनसम्पर्क समिति संयोजन तथा अधिवेशन तयारी समितिको बैठक मार्फत निर्णय गरी सम्पूर्ण प्रजातन्त्र प्रेमी नेपाली कांग्रेस समर्थित साथीहरूको आम भेलाले मिति अप्रेल 1 मा नेपाली कांग्रेसका केन्द्रीय कार्य समिति सदस्य श्री अर्जुन नरसिंह केसीज्यूको प्रमुख आतिथ्यमा इटालीको रोममा सम्पन्न हुँदैछ। अधिवेशन स्थान र समय। स्थान बाई मर्सल्ला 42, समय 13:30 बजे, मिति 1 अप्रेल 2012।
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.srijanakalaharharu.com मा अनलाइन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्दगुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, PNN को समाचारमूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 FM को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगन गर्नुहोस् www.srijanakalaharharu.com।
सृजना सांस्कृतिक समूहद्वारा आयोजित नयाँ वर्ष 2069 को पावन अवसरमा शुभकामना आदान प्रदान तथा विभिन्न जातीय कला र संस्कृतिलाई समेटी प्रत्यक्ष प्रस्तुति हुने भएको हुँदा इच्छुक सम्पूर्ण नेपाली दाजुभाइ उक्त कार्यक्रममा उपस्थित भई मनोरञ्जन लिनुको साथै कार्यक्रमलाई सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछौं। स्थान एक्जिट 18 हरा नयाँ पुल पेट्रोल पम्प नजिकै। समय तथा मिति अप्रिल 13, 2012 दिनको 12:30 बजे। आयोजक सृजना सांस्कृतिक समूह साउदी अरेबिया। गाडी पाइने स्थानहरू बचकोनिका बिल्डिङ, जदिद सनिया, दुबई मार्केटमा। हेलो,
हजुर, म सरिता बोलेको नेपालबाट।
के छ तिम्रो हालखबर? अनि छोराछोरी आमा बुवालाई कस्तो छ?
सबैलाई सन्चै छ, सबै ठिकै छ। अनि के हो, हजुरले त यता फोन गर्नै बिर्सिनु भयो नि।
फोनै गर्न बिर्सिएको त होइन, मेरो अब समस्या तिमीलाई थाहै छ। त्यसपछि फेरि यहाँबाट फोन गर्नु पनि त महँगो छ नि त।
यहाँ सुन्नुहोस् न, मेरो साथी कमलाको श्रीमान पनि साउदीमै हुनुहुन्छ नि, उहाँको त सधैँ फोन आइरहन्छ। अनि मैले सोधेँ कसरी फोन गर्नुहुन्छ नि तपाईँको श्रीमानले सधैँ भनेर। उहाँले भन्नुभएको त्यहाँ एउटा मोबाइल छ अरे नि,
कुन मोबाइल?
फ्रेन्डली मोबाइल छ अरे, त्यसमा चाहिँ इन्टरनेटको प्रयोग गरेर फेसबुक मार्फत च्याट गर्नु हुँदो रहेछ, च्याट गर्न पनि मिल्दो रहेछ, अनि फोन पनि एकदम सस्तो हुन्छ अरे नि।
ए हो, मैले पनि कता कता सुनेको थिएँ नेपाल फोन गर्नलाई एकदमै सस्तो छ अनि इन्टरनेट पनि जोड्न मिल्छ भनेर भनेको थियो। हुन्छ, म पनि त्यो फ्रेन्डली मोबाइलको सिम कार्ड आजै किनेर अनि तिमीलाई कल गर्छु अनि इन्टरनेट पनि जोडेर फेसबुकबाट च्याट गरौँला नि, हुन्छ?
हस् हजुर, चाँडै गर्नुहोस् है।
ल ल हजुर, तपाईँको परिवारसँग नजिक रहनको लागि फ्रेन्डली मोबाइलको सिम कार्ड आजै किन्नुहोस्।
कमाउन सकिन नभन न पियारी छिटो घर।
अहिले सुन्दै हुनुहुन्थ्यो विभिन्न सङ्घ सङ्गठनहरूले प्रवासमा आगामी हप्ता कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी र शुभकामना सन्देशहरू। अब हामी तपाईहरूलाई PNN online रेडियोको शिक्षा सूचना सन्देश र चेतनामूलक नियमित प्रस्तुति अभियान कार्यक्रमतर्फ लाँदैछौँ। यस कार्यक्रमको प्रायोजकहरू एभरेस्ट साइबर, मिनभुवन, काठमाडौँ, नेपाल, मिरमिरी मिडिया समूह, Maitighar, Omsan communication gift and tour centre, Shiv Mandir, BP Chowk, Nawalparasi, Mount Everest and Manokamana grocery store, Baltimore, Maryland, America र फ्रेन्डली मोबाइल, साउदी अरेबिया। आदरणीय श्रोताहरू, आज हामी हाम्रो नियमित प्रस्तुति अभियानमा मानव अधिकार तथा शान्ति प्रतिष्ठान नेपालका अध्यक्ष श्री मानबहादुर थापा ज्यूसँगको टेलिकन्फरेन्स अन्तर्वार्ता सुनाउन जाँदैछौँ अबको प्रस्तुति अभियानमा।
PNN online रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@prawasinepali.com, info@srijanakalaharharu.com।
हाम्रो आजको विशेष अतिथि HRPF Nepal, human rights and peace foundation नेपालका अध्यक्ष मानबहादुर थापाजी लाइनमा आएको संकेत मैले पाएको छु र म यो प्रत्यक्ष प्रसारण कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार,
नमस्कार।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अहिले युके को वातावरण कस्तो छ र यहाँ युके को कुन ठाउँमा हुनुहुन्छ?
हुगली भन्ने ठाउँमा चाहिँ यो बर्मिङहम र लेस्टरको नजिक बिचमा पर्छ।
हजुर,
यहाँको वातावरण बिस्तारै गर्मी बढ्दो छ।
हजुर, पहिलोचोटि युके जानुभएको अथवा यहाँभन्दा पहिला नै गइसक्नु भएको छ?
यो मेरो पाँचौँ पटक हो, पाँचौँ सातौँ पटक हो।
सातौं पटक भनेपछि धेरै पटक जानुभएको रहेछ। युकेबाट नेपाल हेर्दा यहाँले नेपाल कस्तो देख्नुहुन्छ?
हजुर, यसरी सरसर्ती हेर्दा त नेपालीहरू विश्वको जुनसुकै कुनामा गए पनि आफ्नो मातृभूमि भनेको अत्यन्तै महत्त्वपूर्ण हुन्छ र म विश्वका धेरै देशहरूमा गइसकेको छु र आत्मीयताको रूपमा नेपाल भन्दा राम्रो भन्दा कुनैले पनि भन्न सकिँदैन।
हजुर
सबै देशभन्दा संसारमा स्वर्ग भनेकै नेपाल हो र विकास र सभ्यताको हिसाबले हाम्रो मुलुक अत्यन्तै पछाडि छ।
हजुर।
हाम्रो मुलुकले अझै 50औं वर्ष विकास निर्माण, अनुशासन र पारदर्शिता, मानवीय मूल्य र मान्यतामा आधारित भएर नयाँ खालको सोच एवं सुझबुझको साथमा अगाडि विकास निर्माणका कार्यक्रमहरू बढाउनु पर्ने आवश्यकता अझ झन् यी विकसित मुलुकहरूमा आएपछि महसुस हुँदो रहेछ। सागरजी, मैले यसरी नै महसुस गरेको छु।
भनेपछि हामी जुन युके अनुसार पुग्नको लागि, त्यो देशको दाँजोमा पुग्नको लागि अझै हामीले 50 वर्ष मिहिनेत गर्नुपर्ने भयो होइन?
50 वर्ष नेपालीहरूले निरन्तर मेहनत गर्नुपर्छ र त्यो राजनैतिक, सामाजिक र आर्थिक इमान्दारितामा आधारित मेहनत हुनुपर्छ, त्यो नैतिकताभित्र आधारित मेहनत हुनुपर्छ, अनि मात्रै यो ठाउँमा पुग्न सकिन्छ।
भनेपछि यहाँको मतलब हाम्रो नेपाल अहिले यो राजनीतिक कारणले गर्दाखेरि चाहिँ विकासतिर चाहिँ नलम्किएको भन्नु सङ्केत गर्नुभएको।
मुख्य कुरो आर्थिक दरिद्रता भन्दा पनि राजनीतिक एवं मानसिक दरिद्रताले घर गरेको कारणले गर्दाखेरि हाम्रो मुलुक करिब 10 वर्षको आन्तरिक द्वन्द्वमा फस्न पुग्यो र त्यसको पनि पृष्ठभूमि भनेको आर्थिक दरिद्रता र अशिक्षा नै हो।
हजुर
र यो जुन 62 सालको ऐतिहासिक राजनीतिक परिवर्तनपछि नेपाली नागरिकहरूले अब मुलुकमा नयाँ खालको उत्साह र उमङ्गका साथमा नयाँ नेपाल निर्माण गर्नको निमित्त बाटो खुलेको छ भन्ने जुन महसुस गरेका थिए, यस अवधिमा जुन निर्वाचित संविधान सभाले देशको नयाँ संविधान र मुलुकको नयाँ सामरिक महत्त्वको संरचना तयार गर्ने जुन जिम्मेवारी आम नेपाली जनताहरूले दिएका थिए र उक्त जिम्मेवारीलाई महसुस गरेर त्यो जिम्मेवारीलाई प्राथमिकतामा राखेर राजनीतिक एउटा सहमति अनुरूप अगाडि मुलुक बढ्न नसकिरहेको परिस्थिति छ र यिनै राजनीतिक असमझदारीका कारणले गर्दा हाम्रो मुलुक अझै पनि अन्यलतामा रुमलिरहेको छ।
हजुर।
राजनीतिक कर्मीहरू, राजनीतिक राजनेताहरू भित्र यो समग्र देश र जनताप्रति भन्दा पनि अब निहित स्वार्थ सिद्धिमा केही ठुलो चाहिँ हिस्सा त्यो खालको मानसिकताले ग्रस्त भएको कारणले नै नेपाली जनता र सिङ्गो मुलुकले अहिले जुन खालको एउटा कठिन एकदम विषम र विकराल परिस्थितिको सामना गर्नु परिरहेको सबैले महसुस गरेका छन्। सागरजी,
यहाँ कुन सिलसिलामा युके जानुभएको, आफ्नो बिजनेसको सिलसिला अथवा भिजिटको लागि?
मेरो यो युके आउने जाने त म एउटा मानवाधिकार कर्मी भएको कारणले युकेमा धेरै खालका मानवाधिकार सम्बन्धी यहाँका संसदीय चाहिँ अध्ययन प्रतिष्ठान लगायतको चाहिँ विभिन्न कार्यक्रमहरूमा आउने जाने गरिरहेको थिएँ। यही सिलसिलामा मैले मेरो नेपालमा पनि प्राइभेट चाहिँ बिजनेस कम्पनीहरू छन् र यहाँ पनि त्यसको चाहिँ शाखाहरू यहाँ पनि थिए। अहिले पछिल्लो पटकको मेरो चाहिँ युके आगमन भनेको मेरो बिजनेस को सिलसिला भन्दा नि बिजनेसको चाहिँ टेन्डेन्सीलाई पनि यस भेटघाट गरौँ भनेर एउटा चाहिँ मानवाधिकार सम्बन्धी एउटा अर्गनाइजेसन मैले युकेमा भएका नेपाली र युकेमा रहेका मानवाधिकार कर्मीहरूसँग मिलेर एउटा यहाँ पनि एउटा स्थापना गर्ने युकेमा भन्ने कुराहरू चलिरहेको हुँदा म त्यसकै प्रोसेसमा अहिले युके बसिरहेको छु। अब केही दिनमा म नेपाल फर्कन्छु।
यहाँ हर्पेफ नेपालको चेयरम्यान पनि हुनुहुन्छ। के छ नेपालमा मानव अधिकारको स्थिति अहिले पछिल्लो अवस्थामा, हाम्रा श्रोताहरूलाई प्रकाश पार्न सक्नुहुन्छ कि?
हजुर, यो मानवाधिकार जहाँ चाहिँ शान्ति हुन्छ त्यहाँ शान्ति जहाँ स्थापित हुन्छ त्यहाँ मानवाधिकारको संरक्षण हुने गर्छ। र अहिले मानव अधिकारभित्र मान्छेको सबभन्दा महत्त्वपूर्ण विषय भनेको बाँच्न पाउने अधिकार हो। त्योसँग सम्बन्धित राजनीतिक, सामाजिक, आर्थिक अन्य अधिकारहरू, शैक्षिक अन्य अधिकारहरू पनि चाहिँ जोडिएका हुन्छन्। र अहिले सरसर्ती हेर्दाखेरि मानव अधिकारको क्षेत्रमा काम गर्ने मात्रै नभइकन समग्र मुलुक र अन्तर्राष्ट्रिय क्षेत्रबाट पर्यवेक्षकहरूले समेत नेपालभित्रको मानवाधिकारको स्थिति आशा गरे अनुरूप त्यो संरक्षित हुन सकेको छैन। त्यो विस्तृत रूपमा त्यसको चाहिँ मानवाधिकार क्षेत्र सर्वाङ्गीण सकुशल भएर अगाडि बढ्न नसकिरहेको अवस्था छ। सागरजी,
अहिले पछिल्लो अवस्थामा नेपालमा हेर्ने हो भने कुनै पनि क्षेत्रमा व्यापारिक होस् या पत्रकार होस्, विशेष गरी पत्रकार र व्यापारीहरूलाई टार्गेट बनाएर चाहिँ मानव अधिकारको उल्लङ्घन भएको छ। र पछिल्लो समयमा हामीले हेर्ने हो भने महिलाहरूलाई चाहिँ एउटा कथित बोक्सीको आरोप लगाएर पनि मारेको, आँखा फुटालेको भर्खरैका समाचारहरू छन्। यो स्थितिमा अब नेपालमा मानव अधिकारको चाहिँ प्रत्याभूति गर्नको लागि के गर्नुपर्छ होला यहाँको विचारमा?
सागरजी, दुःखको कुरो मैले तपाईँको मिडियाबाट पनि नेपालभित्र अहिले घटिरहेका जुन ताजा चाहिँ समाचारहरू, दुःखदायी घटनाहरू अत्यन्त चाहिँ मानवीय मान्ने र मूल्यतालाई नागेर जुन खालको पराकाष्ठाहरू चाहिँ पूर्ण अमानवीय घटनाहरू घटेका छन् त्यो दुःखपूर्ण छ। म सर्वप्रथम त ती पीडित महिला दिदीबहिनीहरू जो मारिएका छन्, जो चाहिँ गएर आँखा फुटाइएका छन्, तिनीहरूलाई सहानुभूति प्रकट गर्न चाहन्छु। र यो म यही चाहिँ गरेर तपाईँकै यो प्रत्यक्ष प्रसारणबाट म नेपाल सरकारलाई पनि उक्त घटनामा दोषी ठहरने जो कोही भए तापनि तिनीहरूलाई कानुनको कठाघारमा ल्याइयोस्, उचित कानुन अनुरूपको सजाय दिइयोस् र मृतक एवं पीडित परिवारहरूको लालन पालन एवं उनीहरूको उचित क्षतिपूर्ति दियोस् भनेर जोरदार रूपमा माग गर्न चाहन्छु। त्यसका साथै जुन खालका बोक्सीको आरोपमा महिला दिदीबहिनीहरूलाई जिउँदै जलाइन्छ, आँखा फुटाइन्छ, पत्रकारहरूलाई समाचार सम्प्रेषण गरेकै आधारमा मारिन्छ र उद्योगी व्यापारीहरूलाई कसैलाई चन्दा नदिएकै आधारमा उसले मृत्युवरण गर्नुपर्छ, अपहरण र धम्कीहरूको सामना गर्नुपर्छ। यो अत्यन्तै कहाली लाग्दो, दर्दनाक, यो मान्छेहरू बस्ने ठाउँमा गर्ने यो व्यवहारै होइन। तसर्थ शिक्षादेखि लिएर यो जुन कानुनी चाहिँ गएर जुन अपराध कानुनी रूपमा जुन अपराध गर्नेहरूलाई जुन सरकारले एउटा लबीको आधारमा छुटकारा दिने जुन खालको परिपाटीहरू छन्, यी परिपाटीहरूले पनि यसलाई चाहिँ गएर उत्साहित गरेको छ। तसर्थ यस्ता खालका घटनाहरू र यस्ता खालका घटना घटाउने अपराधीहरूलाई कानुनको निष्पक्ष रूपमा चाहिँ कानुनले चाहिँ गएर तोके अनुरूपको सजाय गर्नुपर्छ र यस्ता घटनाहरू घटाउनलाई निरुत्साहित गर्दै अगाडि बढ्ने कुरा समग्र समाज, सरकार र सम्बन्धित सबै पक्षले चाहिँ गएर चासो दिनुपर्छ भन्ने मलाई लाग्छ। सागरजी।
हजुर, तपाईँ अहिले भर्खरै www.pravasinepali.com लगन गर्नुभएको छ भने तपाईँ सुन्दै हुनुहुन्छ एउटा सन्देश, चेतनामूलक र मनोरञ्जनपूर्ण कार्यक्रम हाम्रो आवाज। हाम्रो आवाजमा आज विशेष अतिथिमा आमन्त्रित हुनुहुन्छ हर्पेफ नेपालका चेयरम्यान मानबहादुर थापाजी। आज उहाँ अनलाइनमा प्रत्यक्ष कुराकानीमा आउनुहुनेछ भन्ने हामीले सार्वजनिक गरेपछि विभिन्न देशबाट धेरै श्रोताहरूले यो आवाज सुनिरहनु भएको छ र अहिले भर्खरै हामीलाई यो युएई अरबबाट हाम्रो नियमित श्रोता इन्द्रजीले एउटा प्रश्न यहाँलाई राख्न चाहनु भएको छ। यो प्रश्न राख्ने अनुमति चाहन्छु म।
हजुर, भन्नुहोस् न।
उहाँले एउटा प्रश्न राख्नु भएको छ, यो मानव अधिकार कर्मीहरूकै घरमा हेर्ने हो भने 6 वर्षदेखि माथितिरका 12-15 वर्षसम्मका बच्चाहरू जुन एउटा महिला युवाहरूलाई पनि त्यहाँ काम गर्न राखेको पाइन्छ र काम गराइएको पाइन्छ, के त्यही नै हो त मानव अधिकार भनेर चाहिँ उहाँले एउटा प्रश्न राख्नु भएको छ। यहाँले कसरी हेर्नु भएको छ यो जुन काम गर्नको लागि राख्ने बच्चाहरूको विषयमा?
सागरजी धन्यवाद। र तपाईँ मार्फत जुन प्रश्न गर्नुभएको छ मित्र इन्द्रजी, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त यो बालबालिकाहरूलाई कसैले पनि यो श्रमिकको रूपमा काम गराउन आफ्नो घर अथवा कुनै सङ्घ संस्था कम्पनी कहीँ पनि राख्न पाइँदैन। यो कानुनले निषेध गरिसकेको कुरो हो। र मलाई थाहा छैन कुनै मानवाधिकार कर्मीज्यूहरूले त्यस्तो खालको चाहिँ बालबालिकाहरूलाई कतै आफ्नो चाहिँ घरमा काममा चाहिँ नोकरको रूपमा राख्नुभएछ भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर,
तर चाहिँ संयोगवश कसै कसैले कतै कतै यदि राखिएको रहेछ भने त्यो चाहिँ गएर साथीहरूलाई यदि थाहा छ भने अब अरूलाई नभए पनि कम्तीमा मलाई चाहिँ त्यसको चाहिँ जानकारी हाम्रो मानव अधिकार शान्ति प्रतिष्ठान नेपाल अथवा human right and peace foundation नेपाललाई त्यसको इमेलमा जानकारी गराइदिनु भयो भने यदि त्यस्ता खालका बालबालिकाहरूले कुनै एउटा मानव अधिकार कर्मीको घरमा जसले मानव अधिकारको संरक्षण, शान्ति र चाहिँ सुशासनको निमित्त आवाज उठाउनु पर्ने चाहिँ गरेर चाहिँ संस्थाका प्रतिनिधि हुन्, जसले सधैँ निरन्तर मध्यस्थकर्ताको भूमिका निष्पक्ष र स्वतन्त्र रूपमा निर्वाह गर्नुपर्छ, जसले चाहिँ गएर सरकारले पनि अन्तर्राष्ट्रिय मानवीय कानुन र देशभित्र निर्मित कानुनको बर्खिलाफमा काम गरेको छ भने त्यसलाई चाहिँ गएर झकझगाउनु पर्ने, त्यसलाई चाहिँ गएर चाहिँ अब सार्वजनिक रूपमा त्यसलाई चाहिँ सूचीकृत गर्नुपर्ने जिम्मेवारी, नैतिक जिम्मेवारी भएका संस्थाका पदाधिकारी र संस्थाले त्यो खालको काम गरेका छन् भने त्यो एकदमै चाहिँ गएर विरोध योग्य छ। र त्यस्तो कसैले गर्नुभएको छ भने म यही चाहिँ तपाईँको रेडियो मार्फत नै यो चाहिँ गएर अनलाइन मार्फत नै त्यस्ता साथीहरूलाई तुरुन्त त्यस्तो खालको कार्य नगर्न हुन म सुझाव दिन चाहन्छु। र यदि त्यस्तो गरेको पाइएमा उहाँहरूसँग चाहिँ गएर आवश्यकता अनुसारका चाहिँ छलफलहरू गरिनेछन् र त्यो सायद जानकारी गरिदिनु हो भने म आभारी हुने थिएँ। र मलाई लाग्छ, मलाई विश्वास त लागेको छैन त्यस्तो बुझिसकेका साथीहरूले त्यसरी चाहिँ गएर कुनै बालबालिकाहरूलाई कामदारको रूपमा श्रमिकको रूपमा राख्नु भएको छ होला भन्ने त मलाई लाग्दैन। यदि यदाकदा त्यस्तो काहीँ त्यस्ता घटनाहरू रहेछन् भने पनि त्यसलाई चाहिँ गएर निरुत्साहित पार्नुपर्छ, त्यो उपयुक्त होइन। र कुनै कुनै अवस्थामा आफ्नो चाहिँ गएर बाल छोराछोरीलाई घरमा संयोगवश बुवा आमाले दोकानबाट दुध लिएर आऊ बाबु, साग लिएर चिया लिएर भनेर सामान्य खालको कुराहरू गर्ने भनेको कुरा आफ्नो पारिवारिक भित्रका कुराहरू भए कामदारको रूपमा श्रमिकको रूप अथवा श्रमिकको रूपमा कुनै पनि बालबालिकालाई राख्न पाइँदैन। राखिएको छ भने विरोध योग्य छ र त्यस्तो काहीँ भेट्नु भएको छ भने हामीलाई जानकारी गराइदिनुहोस्। हामी तपाईँहरूको चाहिँ गएर चाहिँ भावना अनुरूप र चाहिँ बाल अधिकार सन्धि एवं अभिसन्धि र नेपालको जुन अन्तरिम कानुनले प्रदत्त गरेका बाल अधिकारको क्षेत्रभित्र रहेर हामीले तिनीहरूको उद्धार गर्नेछौँ र चाहिँ सार्वजनिक रूपमा चाहिँ हामी त्यस्ता चाहिँ कार्य गर्ने साथीहरूलाई निरुत्साहित पार्नको निम्ति व्यवहारिक र कानुनी कार्यहरू गर्न हामी पछि पर्ने छैनौँ भन्ने म वचनबद्धता प्रकट गर्न चाहन्छु।
अहिले भर्खरै इन्द्रजीले राख्नु भएको प्रश्नमा सहमति जनाउँदै हामीसँग सुमन थापाजी, त्यसै गरी सुजनजी, त्यसै गरी मायाजी, दुर्गाजी, कृष्णजी र गोविन्दजीले विश्वको विभिन्न ठाउँबाट सहमति जनाउनु भएको छ र यसलाई निरुत्साहित पार्नको लागि चाहिँ उहाँहरूले पनि पाइला चाल्ने बताउनु भएको छ। र भर्खरै हाम्रा human rights and peace foundation नेपालका अध्यक्षले पनि यसको लागि यदि यस्तो भइरहेको कतै देख्नु भएको छ भने तपाईँहरूले human rights and peace foundation नेपालको इमेल मार्फत त्यो जानकारी गराउनु भएमा उक्त संस्थाले त्यहाँबाट चाहिँ त्यस्ता उसलाई कारवाही गर्ने र निरुत्साहित पार्नको लागि पहल गर्ने कुरा राखिराख्नु भएको छ। र यहाँको संस्थाले अहिलेसम्म गरेको त्यस्तो कुनै राम्रो कामहरू भन्नुपर्दा के के होला, यहाँ हाम्रा श्रोताहरूलाई सामु राख्न सक्नुहुन्छ कि?
सागरजी धन्यवाद। मानवाधिकार शान्ति प्रतिष्ठान नेपाल भनेको नेपालमा एउटा स्वतन्त्र रूपमा यो सञ्चालित मानवीय क्षेत्रको एउटा बलियो खम्बाको रूपमा रहेको संस्था हो। यो संस्था अहिलेसम्म निरन्तर स्वतन्त्र र निष्पक्ष रूपमा अगाडि बढ्दै आएको छ।
हजुर
यस संस्थाले तपाईँको चाहिँ गएर 2047 सालको कानुन ऐनभित्र जुन 47 सालको चाहिँ मूल कानुनमा मृत्युदण्डको चाहिँ गएर उन्मूलन सम्बन्धी प्रावधान हटाए पनि, संविधानमा हटाए पनि कानुनमा चाहिँ जीवित थियो र त्यो कानुनबाट पनि नेपाललाई मृत्युदण्ड उन्मूलन भएको देश भनेर घोषणा गर्नको निम्ति हाम्रै चाहिँ तत्कालीन अध्यक्ष कृष्णप्रसाद शिवाकोटीजी, उहाँ त अहिले बित्नुभयो, 2 वर्ष भयो, उहाँकै अगुवाईमा सर्वोच्च अदालतमा रिट दायर गरिकन जुन स्वर्गीय चाहिँ लक्ष्मीप्रसाद अर्याल हुनुहुन्थ्यो उहाँ अध्यक्ष, सरी उसको उहाँ चाहिँ गएर बेन्चको चाहिँ बार एसोसिएसनको चाहिँ न्यायाधीश हुनुहुन्थ्यो उहाँकै बेन्चबाट चाहिँ नेपाललाई मृत्युदण्ड उन्मूलन भएको देशको रूपमा कानुनबाट पनि घोषणा गराउन सफल व्यक्तित्वहरूले अगुवाई गरेको हाम्रो मानवाधिकार शान्ति प्रतिष्ठान नेपाल भएको हुनाले हामी संस्थाको उद्देश्य प्राप्तिका निम्ति निरन्तर रूपमा यो चाहिँ नेपालमा शान्ति प्रक्रिया को चाहिँ गएर जुन चाहिँ अहिले जुन वातावरण तयार भएको छ, यसलाई जुन माओवादी तत्कालीन अवस्थामा जनमोर्चाले जुन चाहिँ गएर 41 बुँदे मागपत्र राखेर तत्कालीन प्रधानमन्त्री शेरबहादुरजीलाई दिएको थियो, त्यो अवस्थादेखि नै हामी वार्ताद्वारा चाहिँ गएर मुलुकमा चाहिँ गएर जुन विद्रोह हुन नदिउँ, वार्ताद्वारा समाधान गरौँ भनेर हामीले हाम्रो संस्थाले अब तत्कालीन प्रधानमन्त्रीलाई पनि ज्ञापन पत्र दिनेदेखि लिएर आन्दोलनका आन्तरिक द्वन्द्वको अवस्था धेरै चाहिँ कालखण्डहरूमा हामीले चाहिँ गएर विज्ञप्ति मार्फत सम्बन्धित पक्षहरूलाई चाहिँ गएर चाहिँ हाम्रा चाहिँ कार्यक्रमहरूमा राखेर अथवा हाम्रा चाहिँ गएर वरिष्ठ व्यक्तित्वहरू मार्फत उहाँहरूसँग भेटेर पद्मनाथ तुलाधरजी हाम्रो संस्थाको चाहिँ संरक्षक हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। जस्तै चाहिँ गएर कृष्ण शिवाकोटीजी हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, तत्कालीन अवस्थामा म महासचिव थिएँ। निरन्तर रूपमा चाहिँ हाम्रो संस्थाले प्रयत्न गर्दै रह्यो, गर्दै रह्यो र धेरै पटकसम्म यति आन्तरिक द्वन्द्वको समयमा मारिएका मान्छेहरू अथवा त्यहाँ घाइते मान्छेहरू, अपहरित मान्छेहरूलाई उद्धार गर्नदेखि लिएर मारिएका मान्छेहरूको चाहिँ गएर लासहरू पत्ता लगाउनेदेखि लिएर परिवारलाई चाहिँ गएर दाह संस्कारलाई जिम्मा लगाउनेदेखि लिएर अनि हामीले चाहिँ गएर त्यो आन्तरिक द्वन्द्वबाट विस्थापित भएका घरबार विहीन भएका मान्छेहरूलाई चाहिँ गएर सेल्टरको व्यवस्था गर्नेदेखि लिएर अनि हामीले चाहिँ गएर गाउँ गाउँमा गएर निःशुल्क स्वास्थ्य सम्बन्धीका चाहिँ उपचारहरू, निःशुल्क चाहिँ स्वास्थ्य परीक्षण गर्ने जुन चाहिँ गएर स्वास्थ्य शिविरहरू चाहिँ राख्नेदेखि लिएर हामीले यो राजनीतिक सामाजिक सबै क्षेत्रमा सामाजिक मूल्य र मान्यताका सामाजिक सेवाको क्षेत्रमा पर्ने कामहरू अहिलेसम्म गर्दै निरन्तर रूपमा आएको छ। त्यति मात्रै नभएर हाम्रो संस्था मानव अधिकार शान्ति प्रतिष्ठान नेपालले संविधान सभाको निर्वाचनलाई निष्पक्ष र धाँधली बनाउनको निमित्त पनि नेपालमा झन्डै 60वटा चाहिँ अरू चाहिँ सङ्घ संस्थाहरूलाई समेटेर त्यसमा चाहिँ एउटा संयुक्त निर्वाचन CA election observation joint forum, यो संयुक्त निर्वाचन पर्यवेक्षण संयुक्त मञ्च गठन गरियो, जुन चाहिँ मञ्चको अध्यक्ष तत्कालीन चाहिँ लक्ष्मीप्रसाद अर्यालजी हुनुहुन्थ्यो, स्वर्गीय लक्ष्मीप्रसाद अर्याल, उहाँ सर्वोच्च अदालतको न्यायाधीश पनि हुनुहुन्थ्यो। उपाध्यक्षमा जुन अहिले चाहिँ गएर लोकसेवा आयोगमा कृष्ण चाहिँ पोखरेल हुनुहुन्छ र म पनि थिएँ, म मानव अधिकार शान्ति प्रतिष्ठानबाट उपाध्यक्षमा। जस्तै महासचिवमा तपाईँको अहिले आइसिपिडीको महासचिव अहिले पनि हुनुहुन्छ विष्णु भूषालजी, जस्तै डाक्टर पूर्णकान्त चाहिँ हुनुहुन्छ, आइसिपिडीको अध्यक्ष हुनुहुन्छ, द्वन्द्वविद पनि हो उहाँ चाहिँ, लगायतका व्यक्तित्वहरू रहेको निर्वाचन पर्यवेक्षक चाहिँ संयुक्त मञ्च बनायौँ र हाम्रो मञ्चबाट जिमी कार्टर लगायत अमेरिकाको चाहिँ रामजी क्लर्क भन्ने तत्कालीन महाधिवक्ता समेत हाम्रो टोलीमा संलग्न भएर निष्पक्ष र धाँधली रहित निर्वाचन सम्पन्न गर्नको निमित्त जुन खालको हाम्रो चाहिँ संस्थाले भूमिका निर्वाह गर्दै आयो, यो हामीले भन्दा पनि निर्वाचन आयोगले पनि प्रशंसा गरेको तत्कालीन चाहिँ गएर निर्वाचन आयुक्त भोजराज पोखरेलज्यूकै मुखबाट पनि अन्तर्राष्ट्रिय अब्जर्भरहरूको अगाडि हाम्रो संस्थाको उहाँले प्रशंसा गरेको कुरो अहिले पनि ताजै छ। हाम्रो संस्थाले अहिलेसम्म कुनै पनि विदेशी सङ्घ संस्थाहरूबाट कुनै कबुल गरेर कुनै पनि अन्तर्राष्ट्रिय सहयोगहरू लिएको छैन। निरन्तर रूपमा आफ्नो चाहिँ हाम्रो संस्थामा 2500 सदस्यहरू हुनुहुन्छ, देश विदेशमा गरी हाम्रै साथीहरूले, हाम्रै चाहिँ संस्थाका सदस्यहरूले सघाएको दुई चार पैसा सङ्कलन गरी हामी चाहिँ निरन्तर रूपमा यो संस्थाले कार्यहरू गर्दै आएको छ। मलाई एउटा सम्झना छ, म अहिले त्यो सम्झनालाई उजागर गर्दै म धन्यवाद पनि दिन चाहन्छु। तत्कालीन हाम्रा संस्थाका तत्कालीन अध्यक्ष स्वर्गीय कृष्णप्रसाद शिवाकोटीज्यू अचानक यो किडनी चाहिँ ट्रान्सफरपछि अचानक उहाँको चाहिँ गएर स्वास्थ्यमा गडबडी भयो, प्रेसर जुन चाहिँ रक्त सञ्चार उहाँको खुट्टामा, दाहिने खुट्टामा चाहिँ सञ्चार चाहिँ बन्द भयो र उहाँको खुट्टा काटेर फाल्नुपर्ने अवस्था आइपर्दा थुप्रै प्रवासी नेपालीहरूले सहयोग गर्ने क्रममा जापानमा बसेका जापानिज र नेपाली साथीहरूले पनि करिब 4-5 लाख सहयोग गर्नुभयो भने तपाईँकै अगुवाईमा प्रवासमा रहेका अथवा चाहिँ गल्फ एरियादेखि लिएर बेल्जियमदेखि युरोपतिर जताततै रहेका साथीहरूबाट सागरजीले पनि उचित खालको चाहिँ सहयोग हाम्रो संस्थालाई त्यतिखेर जुन चाहिँ उपलब्ध गराउनु भयो, त्यही सहयोगले हामीले तत्कालीन अध्यक्षज्यूलाई एक वर्ष बचाउन सकेका थियौँ। र मैले कुनै पनि सार्वजनिक उहाँका चाहिँ नेपालका मिडियाबाट प्रचार चाहिँ माध्यमबाट त मैले चाहिँ गएर प्रेस विज्ञप्ति मेरो हातले गएर चाहिँ प्रकाशित गरेको थिएँ। र मौखिक रूपमा जुन चाहिँ गएर सुन्नुभएका श्रोता साथीहरू हुनुहुन्छ देश विदेशमा रहनुभएका, जो जसले त्यो खालको सहयोग पुर्याउनु भयो त्यस अवस्थामा म यहाँहरूलाई अहिले पनि अन्तरात्माबाटै धन्यवाद दिन चाहन्छु। र यस्तै खालका मानवीय सहयोगहरू हाम्रो क्षेत्रलाई मात्रै नभएर सबै ठाउँमा जहाँ जहाँ आवश्यकता छ, जहाँ जहाँ चाहिँ गएर मानवीय सहयोगको आवश्यकता पर्छ त्यस ठाउँमा यहाँहरूले आफू सक्दो सहयोग पुर्याउनुहुनेछ। र यहाँहरू भौतिक रूपमा टाढा टाढा हुनुहुन्छ, एउटा घाँसपास कपासको आवश्यकता परिपूर्ति एवं सुनौलो भविष्य निर्माण गर्नको जुन निर्माण गर्ने एउटा अभिलाषा बोकेर देश विदेशमा छरिएर रहनुभएका प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो मानवाधिकार तथा शान्ति प्रतिष्ठान नेपाल सधैँ सजग र आत्मीय रूपमा रहनेछ। यहाँहरू देश विदेशमा जहाँ गएर दुःख पाउनुहुन्छ कि केही प्रवासी नेपालीहरू अप्ठ्यारोमा परेका छन् कि भनेर चासो र चाहिँ गएर त्यसलाई चाहिँ अत्यन्तै सूक्ष्म तरिकाले बडो चिन्तित रूपमा चाहिँ सधैँ हेरिरहेको हुन्छ। र एउटा मात्रै प्रवासी नेपालीहरू काहीँ मृत्युदण्डको सजाय भोग्ने चाहिँ अवस्थामा पुगेको कुरादेखि लिएर बिरामी भएका कुरादेखि लिएर मारिएका कुरादेखि लिएर मरेका कुरादेखि लिएर सबै चाहिँ जुन चाहिँ विषयवस्तुहरू जुन चाहिँ गएर चाहिँ सूचनाहरू हामीलाई चाहिँ हामीले प्राप्त गरेका छौँ अहिलेसम्म, ती सबै सूचनालाई गम्भीर रूपमा लिई हामीले सम्बन्धित निकायहरूमा नेपाल सरकार समक्ष हो कि कुनै कम्युनिटीलाई भन्न पर्ने हो कि त्यो ठाउँसम्म हाम्रो संस्थाले एकल रूपमा भए पनि पहल गरेको छ। कहिलेकाहीँ हामीले लबिङ गर्छौँ, अरू संस्थालाई पनि हामीले चाहिँ अझ बाक्लो होस् लबिङ, यो आवाज अझ मजबुत रूपमा घनीभूत रूपमा जाओस् भनेर हामीले अहिलेसम्म ती खालका कार्यहरू गर्दै आएका छौँ। सागरजी
हजुर, यहाँले आफ्नो संस्थाले गरेको कार्यक्रमको बारेमा विस्तृत रूपमा जानकारी गराउनुभयो। मलाई यहाँले रिमाइन्ड गर्नुभयो त्यो दिनको, त्यो समयको जुन बेला यहाँले एउटा अनुरोध गर्नुभएको थियो नेपालको मानव अधिकारको पक्षमा एउटा दृढ सङ्कल्प गरेर हिँड्नुहुने श्री कृष्ण, स्वर्गीय श्री कृष्ण प्रसादजीको उपचारको लागि यहाँले सहयोग आह्वान गर्नुभएको थियो। त्यस बेलामा मैले जुन प्रकारले समाचार सम्प्रेषण गरेँ त्यस बेलामा धेरै साथीहरूले विश्वको विभिन्न ठाउँबाट उहाँलाई स्वस्फूर्त रूपमा एक कप चिया नखाएर, एउटा पेप्सी नखाएर सहयोग गर्नुभएको थियो र त्यस सहयोगले एक वर्ष उहाँलाई बचाउन सकेको यहाँले जानकारी गराउनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म पनि र सम्पूर्ण साथीहरूलाई त्यतिखेर जसले मानवीय सहयोगको लागि जसले सहयोग गर्नुभयो उहाँहरूलाई पुनः यस कार्यक्रम मार्फत पनि म धन्यवाद दिन चाहन्छु। र अन्तमा हाम्रो यो हर्पेफ नेपालको चाहिँ शाखाहरू कुन कुन देशमा छ र नेपालमा कहाँ कहाँ छ, अनि जो व्यक्तिहरू जो चाहिँ मानव अधिकारको लागि रक्षाको लागि चाहिँ केही गर्छु, म चाहिँ यो हर्पेफ नेपालमा चाहिँ आबद्ध भएर केही गर्छु भन्ने चाहने व्यक्तिहरूको लागि यहाँको के छ सन्देश?
धन्यवाद सागरजी। सर्वप्रथम त म हाम्रो मानव अधिकार शान्ति प्रतिष्ठान नेपाल नेपालका 55 जिल्लामा अहिले पनि कार्यरत छ। नेपालका 75 जिल्लामा हामी यस संस्थाका शाखाहरू स्थापित गर्ने चाहिँ रूपमा हामी अगाडि बढिरहेका छौँ र हाम्रो सम्पर्क भनेको 74 जिल्लामा छ र एउटा जिल्लामा मात्रै छैन जुन चाहिँ मनाङ हो, अरू सबै जिल्लाहरूमा यसका चाहिँ गएर सम्पर्क सूत्रहरू यसका प्रतिनिधिहरू रहनु भएको छ।
हजुर
तर विधिवत जिल्ला कमिटी भनेको करिब 55 जिल्लामा मात्रै छ। विदेशहरूमा यो क्यानाडामा पनि यसको शाखा छ, यसको जापानमा पनि सक्रिय रूपमा त्यहाँ चाहिँ गएर साथीहरू हुनुहुन्छ अहिले पनि। अनि अमेरिकामा पनि यसको चाहिँ हाम्रो चाहिँ गएर सल्लाहकार प्रेमराजा महतजी हुनुहुन्छ, अनि त्यहाँ रत्नबहादुर साईज्यू लगायतका चाहिँ अगुवाईमा यो संस्था त्यहाँ पनि चाहिँ चलिरहेको छ निरन्तर रूपमा। र बेल्जियम लगायत युरोपका पनि धेरै मुलुकहरूमा यो संस्था छ। र तपाईँ आफैलाई पनि थाहा छ, मैले गल्फ एरियामा काम गर्नको लागि श्री सागर चाहिँ श्रेष्ठज्यू लगायत 3-4 जना साथीहरूलाई त्यहाँ मानवाधिकार सम्बन्धी घट्ने घटनाहरूदेखि लिएर हरेक गतिविधिहरूको सूचना सम्प्रेषण गर्नको निमित्त त्यहाँ भएका प्रवासी नेपाली मित्रहरूलाई समेटेर मानवाधिकार शान्ति प्रतिष्ठानको एउटा शाखाको रूपमा त्यहाँ संस्था निर्माण गर्नको निमित्त अधिकार हाम्रो संस्थाले यहाँलाई दिएर पठाएको थियो। कति कामहरू गर्न भ्याउनु भएको छ अथवा छैन, यहाँहरूले सक्रिय रूपमा चाहिँ काम गर्नुहुनेछ भन्ने आशा मैले लिएको छु र अनुरोध पनि गर्छु। र अर्को कुरा भनेको म मानवाधिकार शान्ति प्रतिष्ठान नेपालको अध्यक्षको हैसियतले देशभरि विश्वभरि छरेर रहनुभएका प्रवासी नेपालीहरू जो शान्ति, मानवाधिकार र स्वतन्त्रताको पक्षमा रहनुहुन्छ, जो सबै चाहिँ गएर मूल्य र मानवीय मूल्य र मान्यतामा चाहिँ आधारित एवं संरक्षित र संरक्षणको पक्षमा, सम्वर्धनको पक्षमा रहनुभएको छ, ती सबै साथीहरूलाई म चाहिँ के चाहिँ गएर आह्वान गर्न चाहन्छु भने मानवाधिकार शान्ति प्रतिष्ठान नेपाल यस्तो संस्था हो, त्यो चाहिँ त्यसमा जुनसुकै मान्छे पदाधिकारी त्यसमा चाहिँ जिम्मेवारी चाहिँ गएर जिम्मेवार ठाउँमा जुनसुकै पदाधिकारीहरू, जुनसुकै नामको मान्छे, जुनसुकै थरको जातको मान्छे हुन चाहे पनि त्यो मान्छेलाई चाहिँ स्वागत छ, उसलाई हामी हाम्रो संस्थाले चाहिँ जिम्मेवारी प्रदान गर्छ। र म के पनि भन्न चाहन्छु भने अन्य चाहिँ गएर मानवाधिकार कर्मी साथीहरू अन्य चाहिँ संस्थाहरूले जो कोही संस्थाले सबैलाई चाहिँ गएर त्यहाँभित्र चाहिँ संलग्न हुनको निम्ति दिने चाहिँ गएर परम्परा कतिपय संस्थाहरूमा छैन र सायद मलाई लाग्छ एकमात्र यस्तो संस्था हो मानवाधिकार शान्ति प्रतिष्ठान नेपाल, जोसुकै पनि नेपाली नागरिकहरू अथवा जोसुकै पनि प्रवासी नेपालीहरूलाई यो संस्थाको उद्देश्य र चाहिँ गएर यो संस्थाको कार्यक्रम र चाहिँ गएर यसमा अन्तर्निहित भावनाहरूमा जुन चाहिँ गएर एकाकार हुन चाहने विश्वव्यापी रूपमा मानवाधिकार र शान्तिको चाहिँ गएर जुन चाहिँ एउटा अभियानमा संलग्न हुने जोसँग चाहिँ गएर साहस छ, जोसँग चाहिँ इच्छा छ, ती सबै व्यक्तित्वहरूलाई, सबै मित्रहरूलाई म यो संस्थाको सदस्यता लिएर मानवाधिकार संरक्षणको निमित्त, शान्तिको निमित्त काम गरिदिनु हुन अथवा एकछिन भए पनि सोचिदिनु हुन अनुरोध गर्दछु। सागरजी,
धन्यवाद छ। यहाँले आफ्नो व्यस्तताको बावजुद पनि PNN online रेडियोको प्रत्यक्ष प्रसारण कार्यक्रममा सहभागी भएर मानव अधिकार तथा शान्ति प्रतिष्ठान नेपालले गरेका कार्यक्रमहरू, यसका उद्देश्यहरू र यसका शाखाहरू कहाँ कहाँ कुन कुन देशमा छ त्यसको बारेमा जानकारीको साथसाथै यहाँले आह्वान गर्नुभयो शान्तिको लागि, मानव अधिकारको लागि एकताबद्ध भई यस संस्थाले गरेको कार्यक्रमहरू र यस संस्थामा आबद्ध हुनको लागि आह्वान गर्नुभयो। अवश्य नै हाम्रा अहिले सयौं श्रोताहरूले यो कार्यक्रम सुनिरहनु भएको छ र यो कार्यक्रम मार्फत, यो भलाकुसारी मार्फत केही जानकारीहरू प्राप्त गर्नुभयो भन्ने हामीले अपेक्षा लिएको छौँ। हामी यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ, यहाँले समय उपलब्ध गराएर आफ्नो भनाइराख्नु भएकोमा।
म अन्तिममा सर्वप्रथम त मलाई PNN यो मिडिया मार्फत, रेडियो मार्फत विश्वभरि रहनुभएका प्रवासी नेपालीहरूलाई मैले भेट्न पाएँ, मेरा कुराहरू सुनाउन पाएँ, यो अवसर प्रदान गर्नुभएकोमा यो चाहिँ गएर रेडियो र यसका सञ्चालक एवं यसमा चाहिँ कार्यरत सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म दोस्रो पक्ष म के यस सँगसँगै के पनि भन्न चाहन्छु भने नेपालमा संविधान निर्माणको जुन कार्यहरू अहिले विचलित अवस्थामा छ, नेपालको सङ्घीय संरचनामा आधारित संविधान निर्माण गर्ने र सङ्घीय राज्यहरूको चाहिँ वर्गीकरण नामकरण गर्ने भन्ने चाहिँ जुन अभियान हो, त्यो अहिले एउटा राजनीतिक कर्मीहरूबाट, राजनीति सम्बन्धित राजनीतिक पार्टीहरूबाट, संविधान सभाबाट त्यो जति जुन हिसाबले उत्साहवर्धक ढङ्गले जुन चाहिँ गएर एउटा मोमेन्टमा हुनुपर्थ्यो त्यो अवस्थामा छैन। समयमै यो संविधान निर्माण गरियोस्, मुलुकमा सबैको सहअस्तित्व कायम हुने गरी, त्यो चाहिँ गएर देश विखण्डन नहुने गरी सबै चाहिँ मुलुकभित्र रहने जात जाति भाषा धर्म लिङ्ग लैङ्गिक सम्पूर्णको चाहिँ समानुपातिक र चाहिँ गएर न्यायिक प्रतिनिधित्व हुने गरी मानव अधिकार र शान्ति र स्वतन्त्रतामा आधारित संविधान र त्यो खालको नयाँ राज्य स्थापित बनाउनको निमित्त त्यो चाहिँ त्यो कार्यमा अगाडि चाहिँ बढ्नको निमित्त म सम्पूर्ण प्रवासी मित्रहरूलाई र स्वदेशमा रहनुभएका सम्बन्धित पक्षलाई समेत त्यसप्रति चाहिँ गएर जागरुक हुनको निम्ति प्रवासमा रहनुभएका सम्पूर्ण साथीहरूले त्यसलाई आवश्यक फोर्स गर्नको निमित्त र देशभित्र भएका चाहिँ सम्बन्धित पक्षले पनि फोर्स पुर्याउन पर्ने ठाउँबाट लबिङ गर्नुपर्ने ठाउँका लबिङका पक्षधरहरूले लबिङ गर्न र त्यो निर्माण कार्यमा चाहिँ समाउनु हुनुपर्ने सम्बन्धित पार्टी र सम्बन्धित व्यक्ति एवं चाहिँ प्रतिनिधिले पनि त्यसलाई चाहिँ दत्तचित्त लागेर आफ्नो चाहिँ कर्म पुरा गर्नको निमित्त यो एउटा मोमेन्ट चाहिँ तयार होस् र तयार गर्ने क्रममा हामी सबै लागौँ भन्ने म चाहिँ गएर यो अनुरोध एवं आह्वान गर्न चाहन्छु सागरजी, र सम्पूर्ण साथीहरूलाई धन्यवाद छ। नमस्कार।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो मानवाधिकार तथा शान्ति प्रतिष्ठान नेपालका अध्यक्ष मानबहादुर थापाजी युकेबाट। PNN online रेडियोको प्रत्यक्ष प्रसारण हाम्रो आवाज, तपाईको आवाज, मेरो आवाज, हामी सबैको आवाज कार्यक्रम हाम्रो आवाजमा उहाँले आज विशेष गरी नेपालमा मानव अधिकारको उल्लङ्घनको विषयमा र उहाँको संस्थाले गरेका कामहरूको विषयमा प्रकाश पार्नुभयो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँ अहिले सुन्दै हुनुहुन्थ्यो PNN online रेडियोको एउटा सशक्त जानकारी, शिक्षा र चेतनामूलक कार्यक्रम अभियानमा मानव अधिकार तथा शान्ति प्रतिष्ठान नेपालका अध्यक्ष श्री मानबहादुर थापाज्यूसँग गरिएको भलाकुसारी टेलिकन्फरेन्स अन्तर् हार्दिक धन्यवाद। हामीलाई इमेल info@prawasinepali.com मार्फत हाम्रो कार्यक्रमलाई सल्लाह, सुझाव, प्रतिक्रिया पठाउनुहुने सम्पूर्ण श्रोताहरूलाई यहाँहरूको अमूल्य सुझाव र सहयोगको कदर गर्दै यो कार्यक्रमलाई समयको माग अनुसार परिष्कृत गराउँदै लानेछौँ। यस कार्यक्रमलाई हाम्रो साधन र स्रोतले भ्याएसम्म संसारभरका नेपालीहरूसँग पुर्याउने हाम्रो धोको रहेको छ। यसका लागि यहाँहरूको माया, ममता र रचनात्मक सहयोगको अवश्य खाँचो रहेको छ नै। श्रोताबिन, अबदेखि सन्देश, शुभकामना, प्रतिक्रिया, सल्लाह, सुझाव, छलफल तथा आफूलाई मन परेको गीत सुन्न अनि सुनाउनलाई प्रत्येक दिन नेपाली समयअनुसार साँझ 8:15 बजेबाट प्रसारण हुने हाम्रो आवाज कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। लगन गर्नुहोस् www.prawasinepali.com। श्रोताबिन, यिनै सामग्रीहरूको साथ आजलाई बिदा दिनुहोस्। यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। कार्यक्रम सम्बन्धी सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रियाहरू लेखी पठाउन नबिर्सिनुहोला। हाम्रो इमेल आइडी रहेको छ info@prawasinepali.com। हस्त अर्को हप्ता तपाईहरुकै संघ संगठनले गर्ने सामाजिक कार्यक्रमको साथ शिक्षा, सूचना, सन्देश र चेतनामूलक कार्यक्रम अभियान लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहयोगी मित्र खगेन्द्र अधिकारी, दुर्गा भण्डारीको साथै म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठ र प्राविधिक टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।